नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। सुन्दरकाण्ड सर्ग 51। हनुमानको रावणलाई उपदेश। पराक्रमले युक्त भएका हनुमानजी बलियो रावणलाई आफ्नो अगाडि देख्दा पनि मनमा किञ्चित नहडबडाइकन साफ साफ कुरा भन्न लागे। हे राक्षसराज, सुग्रीवको आज्ञाले म तिमी कहाँ आइराखेको छु। तिम्रा भाइ बानर राजले तिम्रो क्षेम कुशल सोधेका छन्। अब तिमी आफ्ना भाइ महात्मा सुग्रीवले पठाएको सन्देश सुन। यो सन्देश धर्म अर्थ दुवैले युक्त भएको छ र यसलोक परलोक दुवै ठाउँमा कल्याण गर्ने किसिमको छ। दशरथ नामका राजा थिए। हात्ती, घोडा, रथ यी सबै यिनसित प्रशस्त थिए। बाबुले छोराको रक्षा गरे झैँ यिनी प्रजाको रक्षा गर्दथे र इन्द्र जत्तिकै तेजस्वी पनि थिए। यिनका अतिशय प्यारा जेठा छोरा महाबाहु राम पिताको आज्ञाले घरबाट निस्केर दण्डक वनमा आए। धर्मानुकूल बाटोमा हिँड्ने यी महातेजस्वी राम सीता नाम भएकी आफ्नी रानी तथा भाइ लक्ष्मणलाई साथमा लिई वनमा आएका हुन्। विदेह देशका राजा महात्मा जनककी छोरी सीताको नामले विख्यात भएकी यिनकी रानी जनस्थानमा हराइन्। सीतालाई खोज्दा खोज्दैमा राम भाइ लक्ष्मणको साथमा ऋष्यमूक पर्वतमा आइपुगे र यहाँ सुग्रीवसित यिनको भेट भयो। सुग्रीवले सीताको खोज पत्ता लगाउने प्रतिज्ञा गरे र रामले पनि सुग्रीवलाई बानरको राज्य दिलाउने प्रतिज्ञा गरे। राजकुमार रामले युद्धमा बालीलाई मारेर सुग्रीवलाई बानर भालुको राजा बनाइदिए। बानर श्रेष्ठ बालीलाई त तिमीले पनि पहिलेदेखि नै चिनेका हौ। केवल एउटा बाण चलाएर रामले यी बानरलाई सङ्ग्राममा मारिदिए। आफ्नो कबुललाई पुरा गर्ने सुग्रीव सीतालाई खोज्न व्याकुल भइराखेका छन्। यिनले सबै दिशामा बानरहरूलाई पठाइराखेका छन्। सबै दिशामा, पातालमा, आकाशमा हजारौं लाखौं बानर सीतालाई खोज्न गइरहेका छन्। यी वीर बानरहरूमध्ये कोही गरुड समानका छन्, कोही वायु समानका। यी महाबलीहरू कुनै प्रकारको रोकटोकले हिँड्दछन् र खुब छिटोसँग जहाँ तैँ जान सक्दछन्। म वायुको खास छोरो हुँ, हनुमान मेरो नाम हो। सीतालाई भेट्न तथा तिम्रो दर्शन गर्नका लागि 100 योजनको फाँट भएको समुद्र नाघेर यहाँ आइराखेको छु। मैले घुम्दा घुम्दैमा तिम्रो घरमा जानकीजीलाई भेटेँ। हे महापण्डित, तिमी त धर्म र अर्थको रहस्य बुझ्दछौ। तपस्याको प्रभावले ठूलो ऐश्वर्य भेट्टाइराखेका छौ। तसर्थ अर्काकी स्वास्नीलाई आफू कहाँ रोकिराख्नु तिमी जस्तालाई सुहाउने काम होइन। तिमी जस्ता बुद्धिमान व्यक्ति अनेक अनर्थलाई उत्पन्न गराउने, मूलै समेतलाई ध्वस्त पार्ने धर्म विरुद्ध काममा कहिल्यै पनि आसक्त हुन्नन्। लक्ष्मणले चलाएको र रामले क्रुद्ध भई प्रहार गरेको बाणको सामुन्यमा अड्न सक्ने देवता र असुरहरूमा समेत को होला? हे राजन, रामसँग विरोध गरेर सुख पाउन सक्ने त तिनै लोकमा कोही पनि छैन। तसर्थ भूत भविष्य वर्तमान तिनै कालमा कल्याण गर्ने, धर्म र अर्थ दुवैलाई सुहाउने मैले भनेको कुरा मानिहाल। नरश्रेष्ठ रामचन्द्र कहाँ उनकी स्वास्नीलाई पठाइदियौ। मैले सीतालाई यहाँ देखिहालेँ। जुन यस दुर्लभ थियो त्यसको त मलाई प्राप्त भइहाल्यो। अब बाँकी बचेको काम अर्थात् सीतालाई यहाँबाट लैजाने काम राम आफै सिद्ध गर्नेछन्। मैले सीतालाई तिम्रो घरमा शोकले बडो ग्रस्त भइराखेकी देखेँ। यी सीता 5 फणी भएकी सर्पिणी झैँ तिम्रो घरमा बसिराखेकी छन् भन्ने कुरा तिमीलाई थाहा छैन? जसरी विष मिसिएको अन्नलाई पाचन शक्तिद्वारा कसैले पचाउन सक्दैन, त्यसै गरी यी सीतालाई पनि देवता असुर कसैले पनि लुकाएर राख्न सक्दैनन्। तपस्याद्वारा आफ्नो पाइराखेको यो ऐश्वर्य तथा आफ्नो आयुको यसरी विनाश पार्नमा मुनासिब पर्दैन। तपस्याद्वारा प्राप्त भएको वरले गर्दा म देवता र दैत्यको हातबाट मर्न सक्दिनँ भन्ने कुरा जो तिमी विचार गरिरहेका छौ, यसमा पनि त एउटा ठूलो कारण छ। सुन, यी सुग्रीव र राम न देवता हुन्, न यक्ष हुन्, न राक्षस हुन्। राम मानिस हुन् र सुग्रीव बानरका राजा। हे राजन, यिनीहरूबाट तिमीले कसरी प्राणको रक्षा गर्ने हो? धर्मले अधर्मलाई नाश गर्दछ भन्ने कुरा साँचो हो, तर अधर्मको फल फल्नै लागेको बेलामा कसैले धर्म गर्यो भने पनि त्यसले धर्मको फल पाउन्न, केवल अधर्मकै फल पाउँछ। अर्थात् तिम्रो धर्मभन्दा अधर्म बलियो भइराखेको छ। पहिले तिमीले जो धर्म गरेका थियौ त्यसैको फलस्वरूप तिमीले यो ऐश्वर्य भेट्टाएको हो, यसमा सन्देह छैन। अबलाई त अर्काकी स्वास्नीलाई हरण गर्ने जो अधर्म तिमीले गर्यौ त्यसको फल पनि चाँडै नै पाउने भएका छौ। जनस्थानमा राक्षसहरू मारिएका, बालीको वध भएको तथा राम र सुग्रीवमा दोस्ती भएको कुरातिर दृष्टि दिएर आफ्नो कल्याण हुने उपाय विचार गर। म एक्लैले हात्ती, घोडा र रथको साथसाथै यस लङ्कालाई नाश गर्न सक्दछु, तर रामचन्द्रले मलाई यसो गर्नु भन्ने आज्ञा दिएका छैनन्। बानर र भालुहरूको सामुन्नेमा रामचन्द्रले सीताको अपमान गर्ने शत्रुको विनाश पार्ने प्रतिज्ञा गरेका छन्। रामको अपकार गरेर साक्षात् इन्द्र समेत सुखसँग बस्न पाउने छैनन्। तिमी जस्ताको कुरा त कता छ कता, जसलाई तिमी सीता भन्ठानी राखेका छौ र जो अहिले तिम्रो घरमा बसेकी छन् तिनलाई तिमी समस्त लङ्काको नाश पार्ने काल रात्रि सम्झ। अतएव सीता रूपधारी यस कालको पासोलाई स्वयं आफैले हातले आफ्नो घाँटीमा बाँध्नु उचित छैन। तसर्थ आफ्नो भलो हुने कुराको चिन्तन गर। सीताको तेजले जल्न लागेको र रामको क्रोधले प्रज्वलित भई डढ्न लागेको अटाली र गल्लीको साथसाथै तिमी यस लङ्कालाई ध्वस्त भएको देख्नेछौ। आफ्नो मित्र, मन्त्री, दाजु, भाइ, छोरा, हितेच्छुहरू, स्वास्नी, भोग गर्ने वस्तु तथा लङ्का यी सबैको सत्यनाश नपार। हे राक्षसराज, मैले भनेको साँचो कुरा सुन। म रामको सेवक हुँ र दूत हुँ, तसर्थ मैले भनेको कुरामा तिमीले विशेष रूपले ध्यान दिनुपर्छ। चराचर सहितको सबै प्राणीको विनाश गरेर फेरि नयाँ सृष्टि गर्ने शक्ति महायशस्वी राममा छ। यी सबै प्राणीमा कुनै कालको यस्तो व्यक्ति निस्कने छैन जो कि विष्णु समानका पराक्रमी रामचन्द्रसँगै युद्धमा बराबरी गर्न सकोस्। सबै लोकका मालिक राजश्रेष्ठ रामचन्द्रको यस्तो अनिष्ट काम गरेको हुनाले तिम्रो ज्यान बच्न गाह्रो भएको हो। हे राक्षस राज, तिनै लोकका मालिक रामको अगाडि देवता, दैत्य, गन्धर्व, विद्याधर, नाग, यक्ष यी कोही पनि युद्धमा टिक्न सक्दैनन्। स्वयम्भू ब्रह्मा चतुर्भुज भए तापनि, रुद्र त्रिनेत्र र त्रिपुरासुरलाई मार्ने भए तापनि, इन्द्र देवताहरूको राजा भए तापनि सङ्ग्राममा रामचन्द्रको अगाडि उभिन सक्ने छैनन्। निर्भय भएर बोल्न सक्ने हनुमानका यी कुरा बहुतै राम्रा र रावणको भलो गर्ने किसिमका थिए। तर पहिले कहिल्यै पनि यस्तो वचन नसुनेकोले उसलाई यो कुरा निको लागेन। तसर्थ दशनानले रिसले आँखा घुमाउँदै हनुमानको वध गर्ने हुकुम दियो।